नमस्कार, सेवा सेमुदा हवा। हामी जहाँ भए पनि जे भए पनि यो सानो इन्फर्मेसन चाहिँ यो ठाउँको नाम चाहिँ मकाउ पारी चाइना हो। र यहाँबाट चाहिँ यो नजिक परेको हुनाले है यो पर देखिएको चाहिँ हङकङ जाने बस स्ट्यान्ड। नमस्कार हजुर, यो चाहिँ मकाउको लामो ब्रिज है हजुर। यो ब्रिजबाट चाहिँ मकाउबाट पारी टाइपा जाइन्छ। यो ठाउँ चाहिँ मकाउबाट हङकङ जाने फेरी भन्छ। देखिएको चाहिँ फेरी हो। यहाँबाट यो ब्रिज हो मकाउको। ब्रिज हुँदै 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 तपाईँको अब हङकङ जाने बाटो चाहिँ यो ब्रिजभित्र यस्तो छ। तपाईँहरूलाई देखाउन गइरहेको छु। यस्तो छ यो बाटो हो। यो अर्को अहिले नयाँ बनेको यो ब्रिज चाहिँ ड्युटी जाने हो। र यो बाटो चाहिँ भन्नुहुन्छ भनेदेखि मान्छे देखिएको छ। यो चाहिँ तपाईँको पानी पोखरी भन्ने ठाउँतिर जान्छ। एउटा क्यासिनो पनि छ। योलाई नछोडिकन त म 3 मिनटसम्मको भिडियो बनाइदिन्छु। यहाँबाट चाहिँ मकाउ आउने मान्छेहरू, हङकङबाट आउने मान्छेहरू यो फेरि चढेपछि यो बाटो हिँड्ने गर्दछ। यो चाहिँ अहिले बिचको भित्रभित्रको बाटो हो। यो बाटो हुँदै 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 जान्छन्। यसरी लाउरेहरू पुग्छ। त्यहाँनिर म्याराथनको लागि यी बुढाहरू पनि दौडनलाई तयारी छ। क्यासिनो छिर्ने बाटोहरू यस्तो हुन्छ, यस्तो छ। अनि यो बाटो चाहिँ नछोडिकन गएपछि नछोडी जाँदाखेरि एउटा पानी पोखरी भन्छ। पानी पोखरीमा चाहिँ मान्छेहरू धेरै दौडिने गर्दछ। एउटा सेलरोटी जस्तो छ आकार चाहिँ, त्यसमा वरिपरि घुम्ने गर्दछ मान्छेहरू। अब यो ब्रिज नचढिकन एक राउन्ड दौडिने मान्छेहरू आउने जाने भइरहेको हुन्छ।
मुनिबाट चाहिँ गाडी कुदिराखेको रोड छ। तलबाट चाहिँ यो होटल जयलाली भन्छ। गाडी देखेको चाहिँ उयोहरू छ, भ्यूहरू छ। अब मैले यहाँबाट चाहिँ यो पानी पोखरी भनेको चाहिँ मकाउको पानी, यहाँबाट चाहिँ जति पनि खाने पानीलाई चाहिँ गरेको छ। र सर्व देखाउँछु। वरिपरि मान्छेहरू दौडिरहेको हुन्छ। त्यो त भिड लामो भयो, 5 मिनटसम्म भन्नु नि 6 मिनटै भइसक्यो। मान्छेहरू दौडिरहेको हुन्छ। ल, म भूपेन्द्र जङ चामलिङ राई, हाल मकाउ।
Subscribe my YouTube channel Chamling Sima.